हाम्रो राईहरूको चाहिँ कस्तो हुँदो रहेछ हाम्रो चलन होइन, कि ज्वरो नै आउँछ जस्तो क्या साथीहरू।
अनि एउटा म हिजो नगएको एउटा भाले काट्यो।
बाट यहाँ चाहिँ चट्ट देख्न सक्नुहुनेछ। एउटा कुरा चाहिँ साथीहरू यहाँ देख्न सक्नुहुनेछ, यो 2000 कति। गुड मर्निङ सेवा, नमस्कार, welcome back to my channel again. म चाहिँ विनिता राई फ्रम भोजपुर छु। आजभोलि चाहिँ मैले डेली भ्लग ल्याउने गरेको छु साथीहरू। एन्ड I hope मेरो फ्यामिलीहरू सबैजना, हजुरहरू सम्पूर्ण सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि आज मैले भ्लग स्टार्ट गरिरहेको छु बिहानबाट। ल आज चाहिँ देख्न सक्नुहुनेछ मौसमले एकदमै धेरै च्यालेन्ज गरिरहेको छ, हेर्न सक्नुहुनेछ। यस्तो दामी वेदर छ आजको चाहिँ। अहिले चाहिँ बिहानको 7 बजेको छ साथीहरू। अनि म चाहिँ आज खेताला जाँदैछु हाम्रो मामाहरूको मामालाको। अनि त्यसपछि मेरो चाहिँ मामालाई गाउँमै हो नि त, जाँदैछु आज उहाँहरूको दाल गोड्ने खेताला। र हिजो चाहिँ हेरिहाल्नुभयो होला, मेरो घरमा एकदमै धेरै बिजी म, र पनि हजुरहरूलाई टाइम दिइराखेको थिएँ। मेरो चाहिँ हिजो माग थियो नि त। अनि हाम्रो राईहरूको चाहिँ कस्तो हुँदो रहेछ हाम्रो चलन होइन, पहिलेदेखि चलिआएको। अनि हाम्रो चाहिँ माग भन्छ पित्र अवश्य गर्नु नै पर्ने हुन्छ 6-6 महिनामा। त्यो चाहिँ कस्तो हुने रहेछ, कसरी गर्नुपर्ने रहेछ, कस्तो रहेछ नियम, त्यो चाहिँ हेर्नु होला। र पानी पर्यो, मैले चाहिँ फेरि केही पनि बोकिनँ, मोबाइलहरू पनि भिज्छ होला। सो जति भ्याउँछु त्यति भ्लग गर्छु। अहिले चाहिँ अब डेली नै भ्लग ल्याउँछु भनिरहेको छु, त्यही पनि हेर्दै गर्नु होला। कसम साथीहरू, म पानी चाहिँ मौसम चाहिँ आज यति धेरै राम्रो छ क्या साथीहरू, ल देख्न सक्नुहुनेछ। आज दाल गोड्दाखेरि चाहिँ यस्तो छ है, पानी पऱ्यो भने चाहिँ दालहरू खुइलिन्छ, नगोड्नु भन्छ नि त। खेताला चाहिँ लाउनुहुन्छ कि लाउनुहुन्न, एकचोटि स्वास्स पुगेर आउनु पर्ला। पानीले भिजायो है साथीहरू। अहिले चाहिँ 11 बजिसकेको छ। अनि म चाहिँ खेतालाबाट फर्केको। बिहानभरि त्यो पानीले परेर तपाईँहरूलाई थाहा छँदैछ, मैले भ्लग स्टार्ट गर्दाखेरि नै पानी पर्न लागेको थियो, त्यही भएर मैले भ्लग यो त्यहीँ उयो गरेर भाउजूकोमा फोनहरू छोडेर अनि गएको। यस्तो भएको छ कि हुस्सेहरू लागेर यस्तो भएको छ र मेरो हालत पनि यस्तो भएको छ। यति धेरै पानी पऱ्यो कि पानीमा यस्तो धेरै भिज्यो कि ज्वरो नै आउँछ जस्तो क्या साथीहरू। गाह्रो छ गाह्रो गाउँघरमा। हिजो पनि त्यस्तै भयो, कामहरू त्यति धेरै, र आज पनि त्यो त्यही धेरै पानी परेर देवाहरू आउँदै हुनुहुँदो रहेछ। देवा कताबाट आउनु भएको? पानी ए माङ चासी जानुभएको?
फेरि माङ चासी गएको। अनि आपाले फेरि
अनि एउटा म हिजो नगएको एउटा भाले काट्यो।
अनि
देवा ल ल हुन्छ देवा गएको म नि।
ल पल्लो पल्लो बिदा पाइयो।
हजुर हुन्छ देवा।
अनि
के खाएर आउनु भयो त देवा?
पद्मा त
अनि माङबाट के खाएर आउनुभयो त?
खाइयो नि।
देवाहरू चाहिँ फेरि हाम्रोमा हिजो पित्र थियो, अनि पापा चाहिँ माथि जानुभएको थियो नि त देमाको। हाम्रो गाउँमा चाहिँ के हुन्छ भने साथीहरू, मेरो बुवा चाहिँ सुँगुरको खसी पार्नुहुन्छ नि त पहिलेदेखि नै। अनि त्यो सुँगुर खसी पार्नु जानुभएको छ त्यो देमाहरूको। अनि देवाहरूको घर चाहिँ यहाँ बाटोमा बोलाएर लानुभएको रहेछ, अनि माङ खाएर आएको भन्दै हुनुहुन्छ। अझ बिहानभरि भिजेर यस्तो छ हालत चाहिँ, ल्याङफ्याङ छ, भिजेर यस्तो भएको छैन, जिउ पुरा ढालिरहेको छ, त्यो पेट ढुसढुस भइरहेको छ। आज त पानी त यस्तो परेछ नि, मौसमै हेर्नु न आज यस्तो छ कि ए भगवान्। पानी पर्यो है साथीहरू, पानी पर्यो, बिहानदेखि पानी परेको।
आज चाहिँ दिनभरि नै सुत्यो पानी परेर। यस्तो पानीमा के गर्नु होइन, तपाईँहरू पनि हेर्न सक्नुहुनेछ है। चस्स लाएर म चाहिँ यहाँ टारमाथि बसेर टक्कसँगले हेर्दै बसिरहेको छु। अनि आज चाहिँ अब बारीतिर पस्ने काम हुँदैन, अब घाँस काट्ने, अब यत्रोमा रुखमा पस्ने चिप्लो हुन्छ, अनि अब कालाको काट्ने सिक्सिको हुन्छ, सुक्खा घाँस त ढौरहरू राखेको छ। अब त्यही लगाइदिने, गोरुहरू दुईवटा छ भनेर भनेको। अनि यहाँ चाहिँ यस्तो दामी छ साथीहरू, हाम्रो घरको टारबाट यहाँ चाहिँ चट्ट देख्न सक्नुहुनेछ। आजको मेरो भ्लग चाहिँ थोरै हुने हुन्छ होला सायद। दिनभरि सुत्यो, अब बिहान पनि अब त्यो पानी परेकोले गर्दाखेरि बिहान पनि मैले भ्लगै नगरेको, फोन भाउजूको घरमा छोडेर गएको। अनि एउटा कुरा चाहिँ के हो भने साथीहरू, म चाहिँ अब एउटा प्र्याङ्क भिडियो ल्याउने सोचमा छु। अनि त्यसपछि प्र्याङ्क चाहिँ कसलाई गर्नु लागेको छु त, जस्ट मैले चाहिँ अब यसो सोचिहेरेको, प्र्याङ्क गर्दा चाहिँ ठिक होला कि नहोला भनेर। अब एकचोटि चाहिँ यसो मैले आजसम्म चाहिँ प्र्याङ्क भिडियो चाहिँ गरेको छैन भन्दा नि, त्यो काठमाडौँमा हुँदा चाहिँ मैले एउटा साथीलाई, मेरो साथीलाई चाहिँ मैले प्र्याङ्क गरेको थिएँ फर्स्ट टाइम त्यति बेला हो। अनि त्यसपछि अहिले चाहिँ अब फेरि पनि प्र्याङ्क भिडियो ल्याउँछु भनेर चाहिँ सोचेको छु, ल्याऊँ कि नल्याऊँ। अनि कसलाई म प्र्याङ्क गर्छु भनेर चाहिँ त्यो चाहिँ सरप्राइज छ तपाईँहरूलाई, कसलाई गर्छु त प्र्याङ्क। एउटा कुरा चाहिँ साथीहरू, यहाँ देख्न सक्नुहुनेछ, यो 2000 कति सालको हो यो रेडियो। तपाईँहरूले यस्तो रेडियो देख्नु भएको छ कि छैन? यो चाहिँ हाम्रो बुवा मम्मीको पालाको हो र यो रेडियो चाहिँ अझै पनि बज्छ। हामीले चाहिँ सानो त्यो प्यानल भन्छ, त्यो सोलर जस्तो सानो प्यानलबाट जोडेर बजाउँछौँ। पहिला चाहिँ हामी चाहिँ त्यो टाइगर ब्याट्री भन्छ, टाइगर ब्याट्रीबाट बजाउँथ्यौँ। अनि पछाडि चाहिँ सोलर त्यो सानो प्यानलबाट बजाउँछौँ। अहिले चाहिँ घाम लागेको छैन र बज्दैन, नभए चाहिँ मम्मी बुवाको पालाको अझै पनि बज्छ। Image FM, Kantipur FM, Radio Nepal, अनि त्यो मेरो कथा खुब सुन्थेँ म यो रेडियोमा पहिले। मेरो कथा 1 बज्नु, 12-1 बज्नु हुन्थेन कति बेला त बच्चामै पनि, अब अलिक सानै हुँदाखेरि पनि कति बेला बज्छ, कहिले बुधबार हुन्छ भन्ने खालको सोच हुन्थ्यो क्या। मेरो कथा जहिले हेर्थेँ, जहिले हेर्थेँ, के बुझेर सुन्थेँ के, के बुझेर सुन्थेँ होला म त्यो भन्नुहुन्छ। अहिले चाहिँ अब मोबाइलहरूको जमाना आयो, अब वास्ता हुँदैन नि त। नभए त त्यति बेला त रेडियो हो। अनि फोन पनि सानो, मैले चाहिँ त्यो के अरे किबोर्डवाला फोन चलाउँथेँ। अनि त्यसमा पनि एफएम चाहिँ टिप्थ्यो। गोठाला गयो भने चाहिँ दिनभरि एफएम त्यो फोनमा हो, नत्र भए खालि यो रेडियोमा दिनभरि सुतेर बजाउँथेँ। मेरो अनि फुलहरू पनि यहाँनिर सुकिगएको छ हौ अहिले त पानी नभएर। यो बोट मरेको रहेछ, फुलहरू स्याहार्न पनि भ्याएको छैन, दसैँ लाग्यो साथीहरू। यो मेरो दिदीको पालाको फुल हो, खोर्सानी पनि रहेछ, यो पनि हो, अनि उता उता पनि छ। आजको भ्लग चाहिँ यस्तै हुन्छ साथीहरू। अब पानी सानी पर्यो। हो, आजको भिडियो चाहिँ कसलाई मन पर्यो मन परेन भन्ने कुरा चाहिँ अब मलाई थाहा छैन, कमेन्ट गर्नु होला। अनि त्यसपछि मेरो भिडियो चाहिँ अझ छोटो भयो, त्यसमा चाहिँ म एकदम धेरै क्षमा चाहन्छु, किनभने अहिले चाहिँ अवस्थै त्यस्तो भयो, त्यसको कारणले गर्दाखेरि चाहिँ हो। अनि म चाहिँ भर्खरै चाहिँ उठेको, अब खानासाना बनाउनु पर्ने हुन्छ। अनि चाहिँ त्यही हो, सबैजना मेरो भिडियोलाई हेरेर माया गरिदिनु, लाइक कमेन्ट अनि सेयर गर्नु नबिर्सिनु होला होइन। ज्ञानी हुनुहुन्छ मेरो भ्युवर्सहरू, एकदम धेरै सपोर्टर हुनुहुन्छ, गर्नुहुन्छ, लाइक कमेन्ट गर्नुहुन्छ भन्ने आशा राखेको छु। साथै आजको मेरो भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। फेरि पनि भोलि आउने नै छु। Bye bye, lots of love.